हेलो एभ्रिवान, नमस्ते अनि good morning guys. Welcome back to my YouTube channel guys. आज मैले हजुरहरूलाई चाहिँ युकेमा कस्तो गर्मी भइरहेछ देखाइरहेको छु। अनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, त्यतातिर कति गर्मी छ हैन, अनि यतातिर चाहिँ धेरै गर्मी छ गाइज। हेर्नुहोस् त, यो सबै यो छ नि, यो घाँसहरू सबै मरिरहेछ के, यो घाँसहरू मरिरहेछ। हेर्नु कति टन्टलापुर घाम लागेको छ, एकदमै टन्टलापुर, 7वटा सूर्य उदाएको जस्तो है, अति गर्मी छ। अनि यस्तो गर्मी गाइज हैन, अनि मलाई लाग्छ चितवनतिर बसिरहेको छु क्या, तराईतिर। ल हेर्नुहोस् त, यो झारहरू सबै मरेको, चौरमा सबै मरेको छ। अति गर्मी भएर 32-34 भएर चाहिँ अति गर्मी भएर यो घाँसहरू सबै झारहरू मरेको छ। हजुरलाई मैले यसरी देखाएको छु गाइज। र यो फर्सीहरू पनि एकदमै ओइलेको छ। बिहान पानीहरू राख्ने गर्छु यसलाई हैन, दिने गर्छु। अनि त्यति गर्दा पनि यो अब बल्ल बल्ल बाँचेको छ क्या। यति ठुलो कि ठुलो, मतलब 7वटा घाम उदाएको जस्तो चाहिँ फिल भइरहेछ। अनि चितवनमा बसेको फिल भइरहेछ, मैले भने नि हजुरहरूलाई। अनि यतातिर नि मैले अलिअलि पानी राखेको छु यो फर्सीको बोटहरूमा मैले, किनकि अनि ओइलिन्छ नि त नत्र। यो चाहिँ हेर्नुहोस् त गाइज, यो चाहिँ मैले यो लास्ट इयर लगाएको थिएँ यो क्या, यो अङ्गुर चाहिँ यति ठुलो भएको छ। अब 1-2 वर्षपछि फल्छ होला है। अनि त्यसपछि मैले यसरी पानी राखेको छु, कुना कुनामा लागेको छु। र म के गरौँ भने यस्तो गर्मीमा मस्यौरा बनाउनु पर्यो भनेर अलिकति पिँडालु लिएर आएर चाहिँ अनि यसरी मस्यौरा बनाएको छु गाइज। हजुरहरूलाई को कसलाई मनपर्छ होइन। पहिला चाहिँ मैले कालो दाल भिजाएँ, कालो दाल अघिल्लो दिन बेलुका भिजाएर अनि त्यसपछि भोलिपल्ट बिहान उठेर मैले मजाले मिक्सरमा अलिक खर्सो खर्सो पिसेँ गाइज। अनि त्यसपछि मैले चाहिँ यो पाकिस्तानको पिँडालु हो है, पाकिस्तानको पिँडालु हो। पाकिस्तानी पसलमा चाहिँ यो पिँडालुहरू अति धेरै मात्रामा पाइन्छ। सानो सानो छोराहरूदेखि लिएर आमाहरूसम्म पाइन्छ, ठुलो ठुलो है, 3 थरीको 4 थरीको जात जातका पिँडालुहरू पाइन्छ गाइज। अनि मैले चाहिँ यसरी हेर्नुहोस् त, नाग्लामा चाहिँ यसरी यो यति बनाएँ भने मैले यो टाटहरू बिसुन सुकाउनको लागि चाहिँ धेरै नै ल्याएको थिएँ, नाग्लाहरूमा त थोरै हुन्छ नि त भनेर। अनि मैले आधी किलो अलि थिएन होला त्यति दालको चाहिँ मैले बनाएँ, थुप्रै भएको छ गाइज। अनि मलाई मस्यौरा असाध्यै मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ थाहा भएन, तर मलाई चाहिँ असाध्यै मनपर्छ। र मलाई एकदमै मनपर्ने चाहिँ यो अमिलो हुनु भएन, अनि छिटो छिटो फर्काउनु पर्छ। यो अलिकति सुकेपछि यो हावाले उडाउँछ भनेर मैले दुईपट्टि यसरी च्यापेको छु र मैले यस्तो मस्यौरा बनाइरहेको छु गाइज। यस्तो तातो छ कि मैले यस्तो खुट्टाहरू छ नि भुइँमा टेक्नै नसक्ने भएको छ, तातो भएर चाहिँ जमिन अति तातेको छ गाइज। त्यो मिक्सरमा पिसेको सबै देखाउँथेँ होइन, मेरो हातैभरि त्यो अब त्यो मासको मस्यौराहरूको त्यो सबै उ लागेको थियो नि त दालहरू, अनि त्यही भएर मैले देखाएन। अनि मैले यसरी हजुरलाई यसरी देखाउँदैछु गाइज। तर अलिकति गिलो हुन गयो, अलिक डल्लो डल्लो हुनुपर्नेमा अलिक कोही कोही चाहिँ अलिक फ्यात फ्यात भयो क्या। अब गिलो भएपछि चाहिँ त्यसमै टाँसिन गयो। र मैले चाहिँ अब 3-4 घन्टापछि यस्तो गर्मी छ नि यहाँ, अनि त्यही भएर मैले 3-4 घन्टापछि चाहिँ हेर्नुहोस् त मैले यसलाई फर्काउन सुरु गरेँ, किनभने यस्तो टाटमा चाहिँ असाध्यै इजी हुँदो रहेछ, सजिलो, किनकि राम्रोसँग नचिप्किकन राम्रोसँग उक्किने। अनि मैले यसरी सबै एक एक गरेर सबै फर्काएँ गाइज। अब घाम लागेको बेलामा चाहिँ हामीले यसरी चाहिँ यो तरकारीहरू यसरी बनाउन सकिन्छ। साग धेरै छ भने गुन्द्रुक बनाउन सकिन्छ। अहिले नै हो घाम लाग्ने जुलाईमा होइन, अनि यो जुलाईमा चाहिँ असाध्यै राम्रो घाम लाग्छ। त्यही भएर मैले चाहिँ जुलाईमा नै यसरी मस्यौराहरू बनाउने गर्छु। अनि गुन्द्रुकहरू भयो भने गुन्द्रुकहरू नि यही बेलामा बनाउने गर्छु गाइज होइन। अनि यति धेरै मैले सबै फर्काएँ गाइज, फर्काइ पनि सकेँ। र मैले फर्काएर अब यो अहिले नै एकै ठाउँमा गट्ठा गऱ्यो भने त हुन्छ भनेर बेलुकाखेरि चाहिँ मैले एक गट्ठा गरेर यसरी अनि सबै उठाएर यसमा राखेँ गाइज नाक्लामा। अब त थोरै स्पेस भए पनि राम्रोसँग सुक्छ नि त। अनि मैले हेर्नुहोस् त कति धेरै सागहरू योहरू यसरी बनाएको छु, हेर्नुहोस् त, देख्नु भएको छ। अनि मलाई असाध्यै मनपर्ने ठुलो ठुलो भएको छ यो सागहरू, अति मिठो हुन्छ गाइज होइन।
आफ्नो बारीमा भएपछि अर्ग्यानिक खान पाइन्छ। यति धेरै कर्कलो लास्ट टाइम पनि मैले धेरै टिपेको थिएँ हैन, अहिले पनि टिप्दैछु। कस्तो मिठो हुने कि मलाई चाहिँ यो हरियो कर्कलो कहिले अघाउँदिनँ। गाउँघरमा गुबो गुबो खाइन्थ्यो भने यहाँ त अब यो यता हुन्छ नि जेठो जेठो खानुपर्ने हुन्छ र गुबो गुबो छोड्न पर्ने हुन्छ गाइज। हेर्नुहोस् त कति धेरै झ्याङ्गेको छ क्या, दुईटा त्यो उसमा चाहिँ यो भाँडामा चाहिँ कस्तो झ्याङ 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 भएको छ क्या, धेरै नै ठुलो भएको छ र यो ओइलेको ओइलेको जस्तो भएको छ क्या। तर मैले पानी त राखिराखेको छु कि यसमा, तर त्यो हुन्छ नि त्यो जमिनै तातेको भएर चाहिँ यो ओइलेको ओइलेको जस्तो चाहिँ देखिएको छ गाइज। तर यो मर्न लागेको ओइलेको चाहिँ होइन, तर यो घामले गर्दाखेरि चाहिँ असाध्यै ओइलिन ओइलिन खोजे जस्तो देखिन्छ गाइज। हेर्नुहोस् त मैले मसिनो बोटको पनि कर्कलो काटेर चाहिँ यति धेरै बनाएँ। अनि मलाई साग कर्कलोहरू सबै मनपर्छ गाइज, यति धेरै बनाएको छु किनभने मलाई यो घरबाटै टिपेर खान मनपर्छ। पहिलादेखि नै हामी गाउँघरमा टिपेर खाने गर्थ्यौँ नि त, त्यही भएर चाहिँ मलाई यसरी खान मनपर्छ। अनि आज चाहिँ कर्कलो, अनि त्यसपछि फेरि मस्यौरा पनि तयार हुँदैछ, अनि साग पनि यति धेरै सागहरू तयार हुँदैछ गाइज हैन। आज पनि भान्सा रमाइलो हुन्छ। अनि धेरै भयो भने फ्रोजन ब्यागमा हामी चाहिँ काटेर मसिनो गरेर काटेर चाहिँ अनि यो अब हुन्छ नि धोएर चाहिँ अनि मैले प्याकिङ गरेर 5-6 वटा प्याकिङ गरेर चाहिँ मैले राख्ने छु, किनकि एकै दिनमा खाइसकिँदैन। टाढा टाढा हुनुहुन्छ साथीहरू, सबैजना बिजी हुनुहुन्छ होला हैन, अनि अरूहरूलाई डिस्टर्ब गर्न पनि भएन। त्यही कारणले चाहिँ म अब यो सबै सागहरू काटेर अनि मैले चाहिँ फ्रोजनमा राख्ने छु र थोरै थोरै गरेर चाहिँ मैले खानेछु गाइज। हस् त गाइज, मेरो भिडियो कस्तो लाग्यो, मेरो सागहरू कस्तो लाग्यो, यस्तै यस्तै भिडियोहरू टाइम मिलेसम्म हजुरहरूलाई सेयर गर्नको लागि लिएर आउनेछु। अनि त्यति बेलासम्म चाहिँ छुट्न चाहन्छु। Bye bye guys.